होटलसँगै जल्यो कोमलको सपना। रेडियोको जागिर छाडेर जनताको सेवा गर्न राजनीतिमा प्रवेश गरेकी कोमल ओलीलाई वज्रपात परेको छ। जसको सेवा गर्न राजनीतिमा प्रवेश गरेकी थिइन् तिनै जनताले कोमललाई अहिले मर्नु न बाँच्नु बनाएका छन्। केही वर्ष अघि आमा गुमाएकी अविवाहित कोमल ओलीले अहिले रेडियोको पारिश्रमिकले स्थापना गरेको होटल गुमाउनु पर्दा उनलाई छाँगाबाट खसे जस्तो भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध रहेकी ओलीलाई जेन्जीको अपराधिक जत्थाले यस्तो अवस्थामा पुर्याएको हुन्। तुलसीपुरमा 40 जनालाई रोजगारी प्रदान गरिरहेको ओलीको होटलमा मङ्गलबार आगजनी भएको थियो भने पानीको सेवा दिइरहेका ईसर ट्रक र टाटा योद्धा गाडी पनि अपराधिक जत्थाले जलाइदिएका छन्। आफूले कुनै गैर कानुनी आर्जन नगरेको भए पनि सर्वस्व गुम्ने गरी आक्रमण भएकोमा दुःख व्यक्त गरेकी छिन्। उनले आफूले भ्रष्टाचार नगरेको, बरु उपचार खर्चका नाममा सुविधा नलिएको बताउँदै अरू नेतालाई जस्तो आफूलाई पनि एउटै कित्तामा राखेर प्रहार गरिएको प्रति निन्दा व्यक्त गरेकी छिन्। आफूले सधैँ साथ दिएको उमेर समूह जेन्जीको आन्दोलनको आवरणमा आफ्नो सपना, पसिना र आँसुमाथि जसले यसरी खरानी बनाए उनीहरूलाई कहिल्यै भलो नहुने उनले बताएकी छिन्। सेवामूलक सानो होटल सञ्चालन गरेर गाउँलाई रोजगारी दिने, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने, सबैलाई सँगसँगै समृद्धिको बाटोमा अघि बढाउने सपना थियो उनको। तर ती सबै सपना आज खरानी भएका छन्। उनले राजनीतिमा लागेर सांसदसम्म बन्ने अवसर पाइन्, तर उनले तलब बाहेक कुनै गैर कानुनी लाभ लिनन्, बरु निरन्तर जनताको समस्याहरू समाधान गर्न सक्रिय भइरहन्। तर उनै कोमल ओलीलाई मूल्याङ्कन गर्नुको सट्टा आक्रमण गर्नु दुखद कुरा हो।